माफी मागिसके त तिमीसँग।
राम्रोसित ध्यान दिएर पढ्दा हुन्छ। श्रीमतीका माइती परिवारलाई कहिलेकाहीँ हेपी भनी जस्तो सुकै कानुनी सजाय भोग्न तयार हुँ भनेर भन्नुभयो। अब अहिले माफ मागेर माफ देसी त फेरि यस्तै गल्ती दोहोरेला। यहाँ लेखे अनुसार सजाय भोग्नु होला।
ठिकै छ, यदि तिमी यो फ्रेममा उल्लेख गरे बमोजिमको सजाय मैले भोग्दा खुसी हुन्छौ भने म त्यो सजाय भोग्न तयार छु।
यही कागज लिएर जानुस् अनि यस्तो यस्तो गल्ती गरेँ मलाई सजाय दिनुस् भन्नु, भोग्नु।
किन रोके कि मलाई? यो फ्रेममा लेखेको सजाय भोग्न चाहन्छु म। किन रोकिरहेछु? मेरो माया लाग्छ।
सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। सुकुमाया आएर भुन्टीको जीवन पुरै परिवर्तन गरेका छिन्। अहिले सत्य कुरा के हो सबै कुरा बताइसकेर अहिले भूपेन्द्रले भुन्टीसँग माफी मागिरहेका छन्। तर भूपेन्द्रले त्यत्रो गल्ती गरिरहेका थिए पहिलेदेखि नै, त्यही भएर भुन्टीले पहिले नै गल्ती गर्दाखेरि भूपेन्द्रले एउटा कागज बनाएका थिए सुकुमायाले। अब तपाईँले केही गल्ती गरिहाल्नुभयो भने यो कागज हेरेर यो कागज अनुसार तपाईँले सजाय पाउनुपर्छ भनेर सुकुमायाले कागज गरिदिएका थिइन्। अहिले भुन्टीले पनि त्यही कागज सम्झिएका छिन्। भूपेन्द्र भुन्टीलाई सम्झाउन फकाउनुको लागि भुन्टीको वरिपरि घुमिरहेका छन्, तर भुन्टीले माफ गरेका छैनन् भूपेन्द्रलाई। भुन्टीले भन्छन् कि तपाईँले धेरैचोटि गल्ती गरिसक्नुभयो, अब यो फ्रेममा के के लेखेछ त्यही अनुसार तपाईँले सजाय भोग्नुपर्ने हुन्छ, नत्र तपाईँले यस्तै गल्ती बारम्बार गरिरहनुहुन्छ। भुन्टीले यति भनिसकेपछि भूपेन्द्र उठेर बाहिर निक्लेका थिइन्। अब म चौकी जान्छु र मैले गरेको गल्तीको सजाय भोग्छु भनेर। तर फेरि भुन्टीले रोकिन्, किनकि भुन्टीलाई माया छ भूपेन्द्रको, आफ्नो पहिले दुःख नपाओस् भन्ने चाहन्छन् भुन्टी। अनि त भुन्टीले त्यो फ्रेम खोसेर फुटाइदिन लागेका थिइन्, तर भूपेन्द्रले अह यो फ्रेम फुटाउनु हुँदैन भुन्टी, मैले गल्ती गरेको छु र मैले गल्तीको सजाय पनि भोग्नुपर्छ। भूपेन्द्रले यसो भनिसकेपछि त भूपेन्द्र र भुन्टी त दुईजनै रुनु खोजे। अहिले भुन्टीले भूपेन्द्रलाई माफ गरिसकेका छन्। अनि त दुईजनै खुसी साथ अहिले आमालाई हस्पिटलमा हेर्न गएका थिए। अहिले हस्पिटलमा बुबालाई एकदमै धेरै सिकिस्त बिरामी हुनुभएको रहेछ, बुबा चिसोको कारणले गर्दा। भूपेन्द्रले अहिले भुन्टीको बुबालाई आफ्नै घर लिएर जान्छु भनेका छन्। भूपेन्द्र र भुन्टीको मिलन भएको देखेर तपाईँहरू को को खुसी हुनुहुन्छ? खुसी हुने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।